भीमदत्त नगरपालिकाका सर्वसाधारणको ज्यान जोखिममा। भीमदत्त नगरपालिकामा बनेको अत्याधुनिक बस पार्क परिसरमा यस्तो फोहोर मात्रै भेट्नुहुन्न। यो फोहोर त सामान्य कुरा भयो, तर यहाँ बनेका अरू नालीहरूमा भनेको शौचालय नजिक बनेको नालीहरूमा यसरी दिशा बगेको देखिन्छ। खुल्लम खुल्ला यसरी दिशा बगेपछि रोगहरू सर्ने र रोगहरू लाग्ने भएपछि मानिसहरूको ज्यान खतरामा परेको देखिन्छ। भीमदत्त नगरपालिकाले अहिलेसम्म यो निवारण गर्ने उपाय लगाइसकेको छैन। केहीले नगरपालिकामा कम्प्लेन समेत गरिसकेको र अहिलेसम्म यो समाधान नभएको बताएका छन्।
यहाँ यतातिर यो टोयलेटको पानी पनि मिसिएर यहाँनिर हेर्न सक्नुहुन्छ, मजाले त्यो नालीमा दिशा बगिरहेको हुन्छ खुल्ला रूपमा। अब यत्रो ठाउँ देश विदेशबाट गाडीहरू चल्छन्, सबैजनाले दुर्गन्ध सुँघेर बस्नुपर्ने अवस्था छ। यहाँ टोयलेटबाट पानी यहाँ निष्कासन हुन्छ पुरै, अनि यहाँबाट नि यो पुरै भरिएर यो एउटै मिसिएको भने नि भयो, उता नालीमा पनि भरिएर जिउ पुरै ओहोर दोहोर गर्न पनि गाह्रो भइसक्यो, यहाँ हिँड्नलाई पनि गाह्रो हुन्छ।
खास यो पानीले के के अप्ठ्यारो हुन्छ?
यो अब हैजा फैलाउने, बिरामी बढ्ने, हिँड्नलाई नि अप्ठ्यारो हुने।